कसैबाट क्षणिकका लागि अँगालिएर त्यागिनुभन्दा अर्को पीडा सायदै होला। त्यसो त कसैबाट त्यागिएर पनि मेरो अर्को पूर्ण जीवन छ। अभावको कुनै नामो निशान छैन सिवाय सलिम। इन्टरनेटमा भेटिने झुन्डका झुन्ड मित्र, सम्हाली नसक्नु कृत्रिम अकृत्रिम आत्मीयता। यसबीच सलिम छैन, सट्टामा छ सुमन, तर पर्खाइ छ सलिमकै। काठमाडौँको एक्लो जीवन, यद्यपि एक्लोपनको आभास छैन। दिनैजसो घर माइतीसँग टेलिफोन हुन्छ। अधिकांश साथीभाइ रात परेपछि अनलाइन पर्खिरहेका हुन्छन्, तर म जानी जानिकनै अफलाइन हुन्छु। अचेल साथीभाइसँग कुरा गर्ने रहर पनि मर्दै गएको छ। बिहे अघिसम्म त साथमा ल्यापटप अनि मोबाइल नहुँदा पनि साइबर गएर साथीभाइसँग घन्टौँ गफ हुन्थ्यो। अहिले मसँग प्रशस्त समय छ, सुविधा छ र पनि किन किन लुकेर साथीभाइका गुनासाले पूर्ण इमेल पढ्नमै आनन्द आउँछ। 2 वर्षदेखि काठमाडौँमा छु। कसैको छेकबार तारबेर छैन। निकै सङ्कुचन हुन्छ आफैभित्र। ट्राभल एजेन्सीमा जागिर खानु, हप्तामा 2 दिन सामान्य बजार गर्नु, मुड भएछ भने साथीभाइसँग साँझ फेर यसो कोठा बाहिर निस्केर 1-2 कप चिया कफी पिउनु बाहेक अरू कुनै उपलब्धि छैन। साथीभाइ डिग्री गर्ने सुझाव दिन्छन्, तर त्यसपट्टि पनि मेरो रुचि छैन। आज भदौ 18, अरू दिनभन्दा बढी नै बेचैन छु र भावुक छु। सलिम र भदौ 18 मेरो जिन्दगीको सबैभन्दा जटिल विषय। जटिल यस अर्थमा कि यी दुई विषय मेरो चाख र रुचिको विषय हुँदाहुँदै पनि यसका पाना खुलेआम पल्टाउन सक्दिनँ। सलिम कट्टर मुस्लिम समुदायको मान्छे र म अलिकति खुल्ला हिन्दू संस्कारमा हुर्किएको मान्छे। 7 कक्षासम्म ऊ मदरसामा पढ्यो र कक्षा 8बाट आम नेपाली सरह सरकारी स्कुलमा पढ्यो। त्यहीँबाट हाम्रो मित्रताको सिलसिला सुरु भयो। ऊ हरेक शुक्रबार मस्जिद जान्थ्यो। हामी केही हिन्दू साथीभाइ उसलाई जिस्क्याउँथ्यौँ, ऊ रिसाउँथ्यो। यद्यपि रिस मत्थर हुने बित्तिकै हामीसँग घुलमिल हुन आउँथ्यो। एक महिनासम्म ऊ लगातार रोजा बस्थ्यो, थुक पनि निल्दैनथ्यो। म उतपट्याङ उसको रोजा तोड्नमा तल्लीन रहन्थेँ। ऊ मुरमुरिँदै चिच्याउँथ्यो, सुँगुरकी छाउरी धेरै नसताऊ है, अल्लाहको सराप लाग्ला। तर फेरि जति नै सताए पनि सजिलै माफ गर्थ्यो। बकरीदमा म उसको घरमा गएर खुब रमाइलो गर्थेँ। थरी थरीका मासु, फलफूल अनि मिठाई खान्थेँ। यो थाहा पाएर आमाले गाली गर्नुहुन्थ्यो, खान नपाएकाहरू मात्र जे पाए त्यही खान्छन्, तँलाई अलिकति लाज लाग्दैन अरूको घरमा गएर खान? स्कुले जीवनका 3 वर्ष यी र यस्तै प्रसङ्गले गर्दा अलिक बढी स्मरणीय रह्यो। म एसएलसी सकेर उच्च शिक्षाका लागि बुटवल झरेँ र ऊ विराटनगर गयो। ऊ जस्तै अधिकांश युवकहरू पढ्नका लागि विराटनगर जान्छन् र अधिकभन्दा अधिक छोरी मान्छे 15-16 वर्षको उमेरमा आमा नै बनिसक्छन्। एसएलसी सकेर उच्च शिक्षा हासिल गर्ने छोरी मान्छे त नगण्य नै हुन्छन्। चैत मास, तराईको ठाउँ, साथी सङ्गीहरू जम्मा भई सडकमा निस्केर पानीका लोला र रङपानी छाप्दै रमाइलो गर्दै थियौँ। साथीहरूसँग त म निर्धक्क रङपानी खेल्थेँ, तर सडकमा हिँडिरहेका निर्दोष यात्री र गाडीमा सवार यात्रुहरूलाई रङपानी छाप्न भने निकै डर लाग्थ्यो। आखिर होली न हो, डरसर चपाएर आँखा चिम्लेर होटलको बरन्डामा उभिएर होलीको रमिता हेरिरहेको युवकलाई ताकेर पानीको लोला हाने। मज्जैले लागेछ। त्यसैमाथि साथीभाइका तर्फबाट पनि एक दुई लोला बर्सियो। ए साले पख! एक्कासी रङले रङ्गिएको युवक चिच्यायो। हामी झनै मजाले हाँस्यौँ र एकैसाथ चिच्यायौँ, ए साथी आउसँगै होली खेलौँ। हामी रङ खेल्दै गोला हान्दै छिल्लिँदै थियौँ। होटलको गेटबाट एउटा युवक हामीतिरै हेर्दै निस्कियो।
लुगाहरू पुरै रङ्गिएको तर चेहरा भने भर्खरै धोइएको त्यो युवकलाई हेर्दै म उसको नजिक पुगेर चेहरामा रङ लगाइदिँदै भने, ह्याप्पी होली सलिम। ऊ एकछिन त असमञ्जसमा परेर हेरिरह्यो अनि मेरो चेहरा ठम्ब्याउने बित्तिकै भन्यो, छि, तिमीले मलाई रङ लगाइदेऊ? अँ, लगाइदिएँ, किनकि आज फागु पूर्णिमा हो। बरु भन न, तिमी बुटोलमा कसरी? तिमी त विराटनगर बस्छौ होइन? जवाफ नदिई ऊ फन्केर होटलभित्र छिर्यो। यो घटनापछि होली रमाइलो भएन। म खुरुखुरु कोठामा फर्केर रङ नपखालिकन भिजेका लुगासँगै बिछ्यौनामा पल्टिएँ। सलिमको सानो चित्त दुखाइले म आफू भित्रभित्रै पिरोलिएँ। उसको रुचि बेगर रङ पानी छ्यापेकोमा निकै ग्लानी भयो। द्वितीय वर्ष सकिए लगत्तै गाउँ फर्किएँ। विराटनगरबाट सलिम पनि फर्किएको थियो, तर ऊ मलाई देख्ने बित्तिकै 5 हात परबाट तर्कन्थ्यो। एक दिन मुस्लिमहरूको चिहान घारीमा बसेर टोलाइरहेथेँ, सलिम त्यहीँ आइपुग्यो। तर मलाई देख्ने बित्तिकै अनुहारमा पुरै क्रोध भरेर भन्यो, तिमी बुटोल झरेपछि त अर्काको भावना र मर्यादाको ख्याल गर्नै छोडिछौ नि। अँ, सहरिया जो परे। आफू बिग्रिएपछि के सहरलाई दोष दिन्छौ? सहरका जति नराम्रा हुन्छन् भनेर तिमी आफू उम्कन नखोज। नरिसाउ न सलिम, तिम्री सुधा त्यस्तै छे त के गर्छौ? सहर गएपछि त बिग्रनु बिग्री नि। थोरै ठट्टा गरे, तर उसलाई मन परेनछ। हदैसम्म गम्भीर भएर भन्यो, थाहा छ तिमीलाई, अघिल्लो दिन विराटनगरबाट आएर बसेँ। भोलिपल्ट होलीको दिन त्यस्तै उच्छृङ्खल मान्छेहरूले उधुम मचाउलान् भनेर बुटोल बसेथेँ, तिम्रै चर्तीकला देख्नु रहेछ। लोला हान्दा चिनेनौ, तर रङ लगाउने बेला त चिन्यौ नि। त्यति रङले रङ्गिँदा तिम्रो कुन चाहिँ जातै गएर। ऊ निकै गम्भीर देखियो र थोरै आक्रोशित पनि। यद्यपि ऊ बोलेन, पर पर आँखाले भेटेसम्मका चिहानघारी हेर्दै रह्यो। यो त्यही चिहानघारी हो जहाँ भोलि सलिमलाई पनि गाडिनेछ मुस्लिम परम्परा अनुसार। रङको होलीको रमाइलो घटना फेरि दोहोरियो। फागुको रङ्गीन माहौल थियो। घरमै थिएँ, त्यसैले पनि तराईमा जस्तो उत्साह पहाडमा हुने कुरै भएन। एकदमै एक्लो महसुस भइरहेको बेला सलिमले टेलिफोन गर्यो। ऊ पनि गाउँ फर्किएको रहेछ। उसले तत्काल मलाई भेट्ने उत्सुकता व्यक्त गर्यो। मैले हामी दुवैले एसएलसी उत्तीर्ण गरेको स्कुल पछाडि चौरमा पर्खिरहने जानकारी गराएँ। उसँग टेलिफोन भएको 5 मिनेट नबित्दै म त्यहाँ पुगेर पर्खन थालेँ। झन्डै 15-20 मिनेटभन्दा ज्यादा पर्खिएँ, तर ऊ आएन। मनै खिन्न भएर फर्कन लाग्दै थिएँ। पछाडिबाट कसैले मेरो दुवै गालामा खस्रो हातले चरप्प समायो। मैले केही प्रतिक्रिया व्यक्त गर्दा नगर्दै ती हात मेरो गलाबाट घाँटी हुँदै पुरै टाउकोमा सलबलायो। म ती दुवै हात पक्रेर यसो टाउको मोडेँ। अचम्म, हल्का रङ्गले रङ्गिएर सलिम मुस्कुराइरहेको थियो। सुकिलो र कसिलो जिउ, हँसिला ती दुई आँखा, मुस्कानपूर्ण ओठ, गोरो अनुहार, सेभ नगरिएको तर निकै आकर्षक दारी र त्यसैमाथि सजिएको हल्का होली। त्यति बेला सलिम सलिम थिएन, ऊ त हरपल मेरो कल्पनामा आइरहने अनाम पात्र थियो। उसले मलाई पहिल्यै पछाडिबाट अदृश्य रङ्गाइसकेको थियो, तैपनि फेरि रङ्ग उठाएर मेरो गाला, नाक, कान, घाँटी कतै पनि बाँकी नराखी रङ्गायो। प्रतिक्रिया स्वरूप मैले पनि एक मुठी रङ्ग लिएर उसलाई रङ्गाइदिएँ र चुपचाप घर फर्केर ढोका थुनेर पल्टिरहेँ। फागुको रङ जस्तै मेरो मन पनि रङ्गीन थियो। एउटा मुस्लिम युवकले आफ्नो धर्म विरुद्धमा गएर रङ्गाइदिएको त्यो नाथे रङले मेरो जिन्दगीमा यति ठूलो प्रभाव पार्छ भनेर मैले सोचेको नै कहाँ थिए र। साँझ टेलिफोन आयो सलिमको। होलीकाण्डलाई लिएर घरमा ठूलो कलह मच्चिएछ। दिउँसो कोसँग फागु खेल्यो खोजी भएछ, तर उसले मेरो नाम लिएनछ। परिणाम उसका 3 जना सौतेनी आमाका 5 जना दाजुभाइ मिलेर पालैपालो मस्त कुटेछन्।
उसले सबै नालीबेली सुनायो र भोलि नै विराटनगर फर्कने निर्णय सुनाएर फोन राख्यो। म एकदमै शिथिल बने। फागुका रङहरू सबै अनायास पखालिएको महसुस भयो। लाग्थ्यो ती फागुका रङहरू सधैँ सधैँका लागि ममा समाहित हुन्, तर मैले भुलेँ कि त्यो रङ हो जुन कुनै बेला पनि पखालिन सक्छ, नचाहेरै पनि। सलिम विराटनगर फर्क्यो। फर्कनु अघि उसलाई भेट्नुको कुनै औचित्य थिएन र भेटिन पनि। 3 दिनपछि म बुटोल झरेँ। स्मृतिमा घरिघरि सलिम झुल्कन्थ्यो हातमा रङ लिएर। रङ सलिमका लागि बन्देज थियो। जान्दा जान्दै पनि मेरो स्मृतिमा झुल्किने सलिम हातमा रङ लिएर आउँथ्यो, मलाई रङ्ग्याउँथ्यो र आफू पनि रङ्गिएर जान्थ्यो। स्नातक दोस्रो वर्ष सकिए लगत्तै सलिम आकस्मिक बुटोल आयो। त्यस्तै स्निग्ध हँसिलो, त्यस्तै आकर्षक दारी, सेभ नगरिएको, तर पहिलेको तुलनामा धेरै आँटिलो। ऊ एक हप्ता बुटोल बस्यो। त्यो एक हप्ताका बीच थुप्रै पटक सिद्ध बाबा पुग्यौं। रिक्सामा बसेर बुटोलका चोक गल्ली चाहारी चाहारी हिँड्यौं। सिद्ध बाबाको मन्दिर छेउ बसेर अल्लाहका कुरा गर्यौं, भगवानका कुरा गर्यौं र कतिपटक सलिम र मैले एकसाथ देउताको पाउ छोएर चुपचाप चुपचाप प्रेम प्रार्थना गर्यौं। जब जब हामी प्रेमका कुरा गर्थ्यौं, शब्दहरू घाँटीमै अड्किएको महसुस हुन्थ्यो। भित्र शब्दको अथाह भण्डार छ, तर व्यक्तिन नसकिरहेको त्यो असहज घडीमा ऊ टाउको कनाउँथ्यो, म भुइँ कोट्याउँथेँ। यसो उसोमै व्यर्थ समय घर्कन्थ्यो। मलाई मेरो दाईको फोन आउँथ्यो, उसलाई उसको साथीको, अनि हामी चुपचाप चुपचाप उठेर गन्तव्य तताउँथ्यौँ। ऊ विराटनगर फर्क्यो। जाने बेला मेरो कानैनेर आएर भन्यो, तेस्रो वर्ष सकिए लगत्तै हामीले बिहे गर्नुपर्छ है। आहा, त्यो एक वाक्य सुनेर मन त्यसै त्यसै हावामा उड्न थाल्यो। प्रेमका हजार हजार बाचा कबुलहरू भएनन् त के भो, आखिर त्यो पनि त प्रेम नै थियो। तेस्रो वर्ष सकियो। त्यसपछि भने म निकै गम्भीर बने। आफन्त, साथीभाइ, आमा बाबु, दाजुलाई सदाका लागि त्याग्नु छ। खुल्ला हिन्दू संस्कारबाट उखेलिएर जर्जर मुस्लिम संस्कार र मान्छेलाई अपनाउनु छ। हुनसम्मको पीर चिन्ता जति मेरै थाप्लोमा खनियो। एकातिर सलिम, अर्कोतिर मेरो आफन्त परिवार र अझै अर्कोतिर ऊ र म बीचको धार्मिक र सांस्कृतिक दीवार। वास्तवमै अगाडि ठूला ठूला चुनौतीका पहाडहरू खडा थिए, जो पहाड चढेर गन्तव्यको शिखर चुम्न त्यति सहज थिएन। तेस्रो वर्षको परिणाम आयो। साथीभाइ डिग्री हासिल गर्ने ध्याउनमा लागे, तर हामी बिहेका लागि उपयुक्त ठाउँ र समय खोज्दा खोज्दै वर्ष दिन घर्क्यो। घरबाट पनि अब बिहेका लागि बिस्तारै दबावहरू आउन थाले, तर दाजुको बिहेपछि मात्रै बिहे गर्छु भन्ने अडानमा रहेँ। यता भने सलिम र म सिट्रिक्क भाग्ने योजना बनिरहेको थियो। उसले मैले पुरै गाउँ आफन्त त्याग्ने दिन थियो भदौ 15। पत्थरको मुटु लिएर म सलिमको हात समाएर एकचोटि पनि पछाडि नफर्की उसको पछि लागेँ। म पछाडि फर्कनु भनेको मेरो हार थियो र मलाई थाहा थियो त्यो एक हारपछि मेरो जिन्दगीमा कुनै पनि जित हुने छैन। 17 गते साँझ धरान पुग्यौँ। 18 गते दन्तकाली मन्दिरमा बिहेको औपचारिकता पूरा गर्यौँ। हिन्दू केटी र मुस्लिम केटाबीच हिन्दू परम्परा अनुसार भइरहेको बिहेको साक्षी थियो अनुप। सलिमको हँसिलो साथी अनुपकै कृपाले यी सब असम्भव कुराहरू सम्भव भइरहेका थिए। लमतन्न बसेको धरान, त्यहाँका प्रत्येक धुलाका कणले पनि हाम्रो माया अनुभूत गरेका थिए। हामीबीच कुनै बाधाहरू थिएनन्। दुवैका मोबाइल अफ थिए। घरिघरि अनुप र उसैका दुई चारजना साथी हाम्रो प्रेममा बाधा दिन्थे, तर मलाई त्यो कुनै बाधा जस्तो लाग्दैन थियो। बरु लाग्थ्यो हाम्रो प्रेमको सङ्कुचित संसारमा फैलिएको परिधि हो सम्बन्धको। अपरिचित त्यो सहर पनि किन किन परिचित र आत्मीय जस्तो लाग्थ्यो।
अनुपको परिवार, परिवारबाट मिलेको अथाह माया र अनुपको सानो संसार जहाँ कुनै अभाव थिएन माया र मित्रको, निकै प्यारो लाग्थ्यो। एक दुई दिनको भेटमै अनुप र अनुपसँग सम्बन्धित हरेक नाता र सम्बन्धले हामी दुईलाई सहर्ष स्वीकार्नु नै हाम्रो प्रेमको जित थियो। पाँचौं दिनको दिन सलिमले दाईलाई फोन गर्यो। सलिमलाई खोज्दै उहाँ विराटनगर आउनुभएको रहेछ। त्यही साँझ हामी विराटनगर पुग्यौँ। विराटनगर खै किन किन मलाई पटक्क मन परेन। विराटनगर कुनै कैदी गृह जस्तै लाग्यो र त्यहाँ अब हामी कैद हुँदैछौँ। सबै केरकार भए। दाईले हिन्दू परम्परा अनुसार बिहे भएको कुरा चाल पाउनुभयो। सलिमले आफ्नो धर्मको धज्जी उडाउँदै खुला हिन्दू केटीको सिउँदो भरेको कुरा चाल पाउनुभयो। त्योभन्दा ठूलो सजाय उहाँका लागि के हुन सक्छ? सलिमबाट उहाँलाई ठूलो आशा थियो। आफ्नी आमा मुनि तीन तीनजना सौतेनी आमा भित्राएपछि दाजुले गर्नुभएको सङ्घर्षदेखि सलिम र म दुवै अनभिज्ञ थिएनौँ। अत ऊ आदर गर्थ्यो दाजुलाई जति बाबुलाई घृणा गर्थ्यो। छैठौँ दिनको बिहान म बिउझँदा सलिम छेउमै बसेर टोलाइरहेथ्यो। म बिउछेको चाल पाउने बित्तिकै उसले मलाई आलिङ्गनमा बेसमारी कस्यो। लाग्यो ऊ मलाई मायाले अँगालिरहेको छैन, कुनै आवेगमा आएर झम्टिएको छ मायाको भ्रम पालेर। सलिमको आलिङ्गनमा च्यापिएरै बसेको बेला तातो आँसुको स्पर्श महसुस गरे काँधमा। उसको आलिङ्गनबाट फुत्केर भाग्ने प्रयत्न गरे। ऊ झनै असंयमित भएर मलाई अँगालेर रुन लाग्यो। सलिमको आँसु आँसु थिएन। उसलाई थाहा थियो त्यो साउनी झरी हो र झरीपछि पहिरो निश्चित छ सम्बन्धमा, किनकि झरी पर्नु पूर्व नै सलिम रूपी बादलले पहिरोको सम्झौता गरिसकेको थियो दाजुसँग। 3 बजेतिर दाई आइपुग्नुभयो। त्यो साँझ उसको र मेरो सम्बन्धको अन्तिम दिन थियो। सलिमलाई कोही पराई स्त्रीको आलिङ्गनमा छोडेर म जाँदै थिएँ सदाका लागि। छुट्ने बेला मेरा आँखा रसाएनन्। सलिमको हातमा गहिरो चुम्बन छाडेर म दाईको हात समाएर लम्किएँ जीवनको अनिश्चित गन्तव्य भेट्न। मन मस्तिष्क पुरै खाली थियो। दाईले जता भन्नुहुन्छ त्यतै डोरिरहेँ। दाईको झर्काई फर्काई रिस आवेग सबै सहँदै पर्सिपल्ट बिहान 8 बजे काठमाडौँ भित्रिएँ। बिल्कुलै नयाँ सहर, नयाँ परिवेशका बीच म मुढो शरीर जता लडायो त्यतै लडिरहेँ। कुनै चेतना, कुनै भावना थिएन ममा। काठमाडौँ भित्रिएको सातौं दिनको दिन मैले थाहा पाएँ सलिमको स्थान सुमनले लिँदैछ। कुनै आनाकानी र विरोधको नामै निस्केन मबाट। तर जब एउटा संवेदनशील घडी आयो तब सलिम मोह एकाएक जागे। सुमनका बालिष्ट पाखुरा पन्छाउँदै हप्ता दिनदेखि अफ रहेको मोबाइल अन गरे। आकाशबाट असिना वर्षे जस्तो भटाभट एसएमएसका लर्को लागे। 121वटा एसएमएस र एसएमएसभित्र अभिव्यक्त सलिम। माया माया र दुखेका ती सन्देशले म आहत बने र फोन गरेँ। त्यति बेला मैले बिर्सिएँ कि सुहागरातको रङ्गीन कल्पनामा कोही मेरो पर्खाइमा छ। तर सुमनको व्यवस्था गर्दै धारा प्रवाह बोल्न थाले। सलिम, म आज फेरि सुहागरातको गम्भीर घडीमा छु। प्रेम बिना सुहागरात हुन्छ यो जानेर तिमीलाई अचम्म लाग्ला, तर विश्वास गर सलिम, तन सामेल होला सुहागरातमा, तर मन होइन। र यो पनि जानिराख, सुधाको हरेक रातको ढोका सलिमका लागि बन्द छ। उताबाट कुनै आवाज आएन। म जान्दथेँ ऊ मलाई सुन्दैछ। एकोहोरो बोलिरहेँ, जसरी तिम्रो प्रेम दाईको अघि झुक्यो त्यसरी नै मेरो प्रेम पनि झुक्यो। फरक यति हो, तिम्रो प्रेम धर्म बचाउका लागि झुक्यो र मेरो प्रेम अस्तित्व बचाउका लागि झुक्यो। त्यस रात तिमी मलाई छाडेर अर्की बेदाग स्त्रीलाई अँगाल्दैनथ्यौ त म प्रेम प्राप्तिको खातिर विद्रोहको तुफान मचाइदिन्थे। तर अब त्यो पनि जरुरी छैन। म तिमी बिना अधुरो हुन्छु, जानी जानी तिमीबाट अलग्गिएँ। अत अब तिमी बिना बाँच्ने बानी पार्नुपर्छ।
सुधा, तिमी कति सजिलो कुरा गर्छौ। तिम्रो मसँग बिहे भइसकेको छ। तिमी र म एकअर्कालाई माया गर्छौ। फेरि कसरी भन्दैछौ सुमनसँग बिहे गरे? यो कसरी सम्भव छ? सलिमको आर्द्र स्वर सुनियो। निकै विह्वल बने। उसँगको यति लामो सङ्गतपछि पहिलो पटक उसले भनेको छ, म तिमीलाई माया गर्छु, तर त्यो पनि सदा सदाका लागि एकअर्काबाट अलग्गिएपछि। अनि म चाहिँ के गरौँ? तिमी त मेरो जिन्दगीबाट गइसकेका छौ। तिम्रो यादमा तडपी तडपी बाँच्थेँ होला, तर त्यसरी बाँचेको देख्न मेरो आमाबा र दाईले सक्नुहुन्न। सबैभन्दा महत्त्वपूर्ण कुरा त म यो दलदलबाट निस्किएर धेरै अगाडि बढ्न चाहन्छु सुमनसँगै। सुधा, तिमी यसो गर्न कसरी सक्छौ? उसले हाम्रो वास्तविकता थाहा पाएपछि टुक्रिनेछ, यातना दिनेछ तिमीलाई। बरु तिमी त्यहाँबाट जति सक्छौ छिटो भाग, म पर्खिरहेछु। सलिम, सुमन मेरो अतीतसँग पुरै परिचित छ। ऊ पनि विवाहित पुरुष हो, म जस्तै। बिहे गरेको हप्ता दिनमै उसकी श्रीमतीलाई उसका आमा बाबुले ऊबाट जबरजस्ती छुटाएर अन्तै बिहे गरिदिएछन्। अत तिमी ढुक्क हौ सलिम, हामीले आ आफ्नो अतीतसहित एकअर्कालाई स्वीकारेका छौँ। ऊ रोएको आवाज आयो। यता म पनि आँसुले भिजिसकेकी थिएँ। मोबाइल फ्यात्त फालेर एकहोरो रोइरहेँ। रुँदा रुँदै थाकेर त्यत्तिकै निदाएछु। बिउझँदा भोलि भइसकेको थियो। सुमन ल्यापटपमा झुन्डिसकेको थियो। म बिउझेको चाल पाउने बित्तिकै मनेर आयो र भन्यो, सुधा, हामी आआफ्नो अतीत भुलेर अघि बढ्नुपर्छ। गाह्रो छ, तर म पुरापुर कोसिस गर्नेछु मनदेखि तिमीमा समाहित हुन। सुमन, म पनि हजुरमा हराउने प्रयत्न गर्नेछु। भन्न त भने, तर यो वाक्य बोलिरहँदा आफैभित्र कस्तो कस्तो सङ्कुचन भइरहेको थियो। त्यही दिन हामीमा अलिखित सम्झौता भयो, एकअर्काको अतीत नकोट्याउने र एकअर्काको इच्छा बेगर शारीरिक रूपमा एक नहुने। बिहेपछि ऊ र म काठमाडौँ नै रहन थाल्यौँ। उसका आमा बाबुले पनि त्रिशुली आएर बस्न कर गर्नु भएन। बिहेको 3 महिनापछि ऊ क्यानाडा गयो। ती 3 महिनामा हामीबीच त्यस्तो केही पनि भएन जुन हरेक लोग्ने स्वास्नीबीच हुने गर्छ। जब जब हामी एकअर्कामा डुब्न खोज्थ्यौँ तब सलिम हाम्रो अगाडि ठिङ्ग उभिएको पाउँथे म। सुमन पनि हामी बीचको दूरी मेटिन नपाउँदै लामो लामो सास फेर्थ्यो र अर्कोतिर कोल्टे फेर्थ्यो। उसलाई पछाडिबाट हल्लिएको देखेर म अनुमान गर्थेँ ऊ रोइरहेको छ। म उसलाई आफूतिर फर्काउँथेँ, ऊ झनै अधीर बनेर रुन्थ्यो। उसको रुवाईले मेरो मुटु निचोरिन्थ्यो अनि दुवैजना घोप्टो परेर रुन्थ्यौँ मनभरि। ऊ क्यानाडा गएपछि म एक्लै रहेँ काठमाडौँमा। परिवारसँगै त्रिशुली गएर बसौँ कि भन्ने नसोचेको पनि होइन, तर खै किन किन एक्लै बस्न मन लाग्यो। हरेक पटक फोन अनि च्याटमा सुमनले सम्झाउँदै भन्ने गर्थ्यो, डिग्री जोइन गर, यसै बस्दा मानसिक तनाव बढ्छ। तर मलाई अगाडि पढ्न पनि मन लागेन। ऊ गएको 4 महिनादेखि ट्राभल एजेन्सीमा काम गरिरहेछु। सुमनसँग दिनमा झन्डै 1 घण्टाभन्दा बढी च्याट हुन्छ। भौतिक रूपमा टाढिएर पनि मनको दूरी मेटाउने कोसिसमा छ ऊ। कोसिस त म पनि गरिरहेछु, तर प्रयास व्यर्थै खेर गइरहेछ। उफ, आज त झनै बेचैन छु। साँच्चै मेरो मन मस्तिष्कबाट सलिम मोह किन मेटिँदैन? सलिम र भदौ 18ले जिन्दगीमा यति साह्रो अड्डा जमाएर किन बसेको छ? प्रिय सलिम, म तिमीलाई भुल्न चाहन्छु। त्यो साथ, प्रतिबिम्ब अनि विषाक्त यादहरू सबै सबैबाट मुक्ति चाहन्छु। म आफैलाई पल पल ढाँटेर सुमनकी स्वास्नी हुँ भन्ने झुटो ढोङ रचेर दुनियाँ सामु बाँच्न चाहन्न। सलिम, ए मेरो अतीत, म तन मन सम्पूर्ण रूपमा सुमनको हुन चाहन्छु। यसरी मुटु चुडाउन, पागल बनाउन याद बनेर मेरो सामु नआऊ। अबदेखि कहिल्यै कहिल्यै नआऊ।